आज म सिक्नेवाला छु यो साइकल जिरो लेभलदेखि व्हिलीसम्म।
एकछिन एकछिन एकछिन, पहिला हेलमेट लाउनु।
साइकल चाहिँ मैले यो भाइको लिएको हो, जसले मलाई भिडियो बनाउन र साइकल चलाउन सिक्नुमा मद्दत गर्यो।
यो ब्रेक भयो, यो अगाडिको, यो पछाडिको। अनि समात्दाखेरि बिस्तारै समात्ने यो उयोलाई, अनि बिस्तारै पेडल हान्ने, पेडल हान्ने।
झऱ्यो त अनि।
बिस्तारै बिस्तारै। म पक्रिन्छु, तपाईँले पेडल मात्रै हान्नु है त। बिस्तारै बिस्तारै। ल ल ल, यति हो त, यति हो त। अब एकचोटि सिकाउँछु, त्यसपछि आफै ल।
ल।
मैले छोडेँ, मैले छोडेँ, मैले छोडेँ, मैले छोडेँ।
साइकल सिक्न चाहिँ हामी रुम नजिकैको गल्लीतिर गयौँ, जहाँ गाडी मान्छेहरू कम हुन्छ, त्यस्तो त्यस्तो ठाउँहरू खोज्दै सिक्यौँ।
ल ल, अब बिस्तारै बिस्तारै, मैले सिकाए जसरी बिस्तारै ब्रेक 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 पनि बिस्तारै, ब्रेक पनि हान्दै, ब्रेक पनि हान्दै, त्यो बेसरी नपक्रिने उयोलाई। ब्रेक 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 पनि, त्यो ह्यान्डल राम्ररी पक्रिने, ह्यान्डल बेसरी नपक्रिने, बिस्तारै बिस्तारै, पेडल पेडल, एउटा आफ्टर। अँ अँ अँ, मैले ब्रेक राम्ररी भनेको होइन।
ल अब आयो।
बिस्तारै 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 बिस्तारै। ओ हो, अलिअलि यो बाटो अलिक ओह्रालो रहेछ। यो बाटो उता पुगेर चाहिँ अलिक सजिलो हुन्छ फर्किँदाखेरि, फर्केर आउनु न। बिस्तारै बिस्तारै, हो त्यसरी त्यसरी सिक्ने। फर्कायो फर्कायो।
आइसक्यो मलाई।
हो हो हो।
आइसक्यो त। आइसक्यो त मलाई साइकल चलाउन। यति त हो नि होइन? ल व्हिली कसरी हान्छ व्हिली, व्हिली व्हिली कसरी हान्छ व्हिली व्हिली। ल नर्मली साइकल चलाउनु त आयो त, त्यो मेन रोडमा गाडीहरू भएको ठाउँमा चाहिँ कोही डर लाग्छ कि अलिक सक्दैन कि, नत्र भने साइकल चलाउन आएन। मैले युट्युबमा हेरेको अनुसार चाहिँ यसरी हातले यसरी नउठाएर यसरी साइकल उठाउनु हुँदैन रे, हातले चाहिँ हल्का उठाएर ब्रेक युज गरेर त्यो पाइडलको माध्यमले यसरी उठाउनु रे क्या, यसरी। अब हेरौँ होइन, यसरी उठाउनु रे, यसरी टक्क हल्का ब्रेक हान्यो, ब्रेक छोड्यो, अनि पाइडलले यसरी यसरी उठाउनु रे। अब हेरौँ। मैले चाहिँ युट्युबमा भिडियो हेरेको भरमा साइकल सेल्फ यसरी सिकिरहेँ।
बाइक आयो, बाइक आयो।
राजकुमार थापालाई बोलाइदिनु न, 2 सेकेन्डमै हालिदिन्छ उइली त।
कसले रे?
मै हाल्नु।
कसले रे?
राजकुमार हो, राजकुमार थापा हो, डर बाइकमा हाने यहाँ
को राजकुमार? चिन्छस्? राजकुमार थापालाई चिन्छस्?
फलोवर हो। हामी जिन्जी भनेर गयौँ होइन, त्यो ब्राउन कपडा लगाएको दाइले त त्यो दाइ
हामीले चाहिँ पिच रोडमा यदि लडिहाल्यो भने ठुलै चोट हुन्छ भन्ने हिसाबले अलिकति डर लागेर हामी चाहिँ खुल्ला मैदान जहाँ चाहिँ अलिकति पिच नभएको धुलो माटो भएको ठाउँ खोजेर त्यस ठाउँमा गयौँ।
आँटै आउनु त यार। अर्रा। लु लु लु। यार कहिले ब्रेक स्वात्तै हान्छु, कहिले पुग्दै पुग्दैन यार। झनै मरेन यार। हेट। साइकल चाहिँ उठ्यो होइन, कन्ट्रोल गर्नु चाहिँ गाह्रो भयो क्या, उठाउनु त सक्छु। होपलेस भइसक्यो यार, ठक्क।
3 दिनको दिनमा पनि पारा नआइसकेपछि हामीले त्यहाँ आएको ऱ्यान्डम एउटा दाइलाई व्हिली हान्न सिकाइमाग्यौँ।
हेलो ब्रदर, व्हिली हान्न सिकाइदिनु न।
यो सबैभन्दा त्यो आफ्नो गियर त्यतिमा राख्नु जतिमा तपाईँ उचाल्न सक्नुहुन्छ होइन। दोस्रो कुरा के हो भने यो भन्दाखेरि यो उइली उठाउँदाखेरि तपाईँले पछाडिमा उत्रिनु सिक्नुपर्छ क्या पहिला, यस्तो क्या होइन, त्यो पनि सिक्नु, किनकि तपाईँले अहिले राम्रोसित ब्रेकिङ आइरहेको छैन नि, त्यही भएर।
त्यो होला। त्यो उठ्नु चाहिँ उठ्छ होइन, ब्रेक कन्ट्रोल गर्नै सक्दिनँ क्या।
पहिला यस्तो गर्नुपर्छ, यस्तो मतलब यही सिक्नुपर्छ। अनि त्यो सबै खेल यो पछाडिको ब्रेक हो कि त्यो मिडियममा राख्नको लागि त्यही गर्नुपर्छ। अलि पछाडि धेरै भयो भने अलिकति ब्रेक चलाउनु पर्छ होइन, अनि अगाडि भयो भने प्याडलिङ चलाउनु पर्छ। बिस्तारै तपाईँलाई आफै थाहा हुन्छ कि के गर्नुपर्छ भनेर क्या। अब त्यस्तै यस्तो गर्नुहुन्छ नि, यही त्यो ब्रेकैको काम हो क्या।
मेरो
यो ब्रेक हो क्या,
त्यो साइकल चाहिँ उठ्छ होइन, त्यो ब्रेक चाहिँ कन्ट्रोलै हुँदैन क्या।
त्यो त्यही हो, फर्स्ट टाइममा कहाँ सबै एकैपल्ट आउँछ,
ल तपाईँ हान्नु त, छोडै छ, म हानी हेर्छु है त। त्यो ब्रेकै कन्ट्रोल भएन क्या मेरो।
बिस्तारै हुन्छ कि अलिकति अझै स्पिडमा गर्नु, धेरै लोमा गर्नुहुन्छ कि यस्तो गर्नुहुन्छ कि तपाईँ अलिकति चलाएर कुदाएर आउनु अनि त्यसपछि गर्नु क्या।
ए सर्टमा लिएँ भने मैले। ए तेरी, कहाँबाट ब्लड आएछ यार मेरो हातमा है। ल काटेछ नि हात।
ल त साथीहरू, मैले 3 दिनको दिनमा जिरो लेभलबाट साइकल यति चाहिँ सिक्न सफल भएँ। यदि तपाईँहरू व्हिली हान्न पर्फेक्ट कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो कहाँनिर कमजोरी छ र मैले केमा चाहिँ गल्ती गर्दैछु भनेर कमेन्टमा बताइदिनु होला, ताकि यसले गर्दा मलाई अझ प्रेरणा मिलोस्।
ल त साथीहरू, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीसँग जोडिएर रहनुहोला। यो भिडियोमा चाहिँ यति नै। Bye bye.